मानिसको आआफ्नै पीडा र परिबन्ध हुन्छ अनि बाध्यता र परिस्थिति पनि। कसैलाई कति बेला के हुन्छ त्यो कसैलाई थाहा हुँदैन। मानिसलाई नसोचेको समस्याले गाँजिदिन्छ अनि नसोचेको अवस्था सिर्जना भइदिन्छ। हो, आज त्यस्तै एउटा जटिल समस्यामा परेकी 21 वर्षीय शान्ति राईको विदारक अवस्थालाई यस भिडियोबाट उजागर गर्दछौँ। व्यक्तिगत समस्या कसैलाई सार्वजनिक गर्न मन हुँदैन, तर कहिलेकाहीँ पीडितको हितमा गर्नुपर्ने अवस्था हुन्छ। तसर्थ यो भिडियो अन्तिमसम्म हेरिदिएर सेयर पनि गरिदिन अनुरोध गर्दछौँ। उदयपुरको त्रियुगा नगरपालिका 10 पोक्से नयाँबस्तीकी शान्ति राई बिरामीले थलिएको धेरै भयो। भविष्यमा शिक्षक बन्ने सपना बोकेर 12 पढ्दै गरेको अवस्थामा शान्तिलाई एक्कासी बिमारले नराम्ररी समातेको छ। गएको असारमा बिमारले ठुलै असर देखाएपछि जिल्लादेखि काठमाडौँका विभिन्न अस्पतालहरूमा चेक जाँच गरियो। काठमाडौँको टिचिङ हस्पिटलले उनलाई रक्त अल्पता भई बोन म्यारो नै फेर्नुपर्ने जटिल समस्या अस्पतालले प्रमाणित गरिदिएको छ र एक महिनाभित्र उपचार गर्न सुझाएको छ। लामो समयसम्म रोग पत्ता लगाउन चेक जाँच तथा अस्पतालहरू धाउँदा घरबाट धान्न सक्ने खर्च सकियो। घरको जायजेथाबाट करिब 13 लाख खर्चपछि पत्ता लागेको कठिन रोग रक्त अल्पता अर्थात् बोन म्यारो फेर्नुपर्ने अवस्थामा खर्चको चरम अभावले बिरामी शान्ति अस्पतालको सट्टा घरमा बस्न बाध्य छिन्। बिमार रोकथामका औषधि सेवन गरिरहेकी शान्ति धापिएर काम गर्न धेरै हिडडुल गर्न सक्दिन।
मलाई चाहिँ सास फेर्न गाह्रो हुन्छ अनि धेरै थकाइ लाग्ने, धेरै हिँड्न नसक्ने, धेरै अनि सुत्दाखेरि पनि टाउको दुख्ने अनि साधारण खासै केही काम आफ्नै व्यक्तिगत काम पनि गर्न सक्दिनँ, यस्तै हुन्छ।
बोन म्यारो फेर्नका लागि भारतमा करिब 25 लाख खर्च हुने चिकित्सकको परामर्शबाट परिवारले जानकारी पाएको छ। अन्य विविध खर्चको हिसाब गर्ने हो भने थप 15 लाख बढी लाग्ने परिवारको अनुमान छ। सम्पत्तिको नाममा एक झुपडी घर मात्र रहेको उनको परिवारलाई यत्तिको खर्च जुटाउन कल्पनाभन्दा बाहिरको कुरो हो। बुबा वैदेशिक मजदुरी गर्दै थिए। छोरी बिरामी भएपछि उपचार गराउन फर्किआए। अलिअलि गरेको कमाई र घरको जेथामेथाबाट छोरीको उपचारका लागि अस्पतालहरू चहारे। निरन्तर छोरीको चेकजाँच र उपचारमा खटिरहँदा वैदेशिक रोजगार पनि टुटेको छ भने घरको जायजेथा पनि रित्तिएको छ।
मेरो छोरीलाई उपचार गर्ने क्रममा धेरै मसँग भएको पैसाहरू सबै सकिसक्यो। भएको चिजहरू सबै खर्च गरेर 12-13 लाख रुपियाँ सकिसक्यो।
सम्पत्तिको नाममा त्यही एउटा बस्दै आएको घर छ, त्यो पनि बेच्ने हो भने बिरामी र परिवारका अन्य सदस्यले टाउको ओत्याउने ठाउँसम्म छैन। शान्तिको बुबा डिकबहादुर राईको आफ्नै बोझिलो पीडा छ। उनलाई न रातमा निद न दिनमा भोक। उपचार खर्चको अभाव र छोरीको पीर र चिन्ताले एकदमै सताइरहेको छ। गरिबी आफैमा पीडा हो। त्यो पीडामाथि परिवारको एक आश लाग्दो र पढाइमा भरसिलो बिरामीले थलेपछि नमिठो नियतिमा पिल्सिएको छ उनको परिवार। यति बेला परिवार छोरीको जीवन बचाउन सहयोगी हातहरूको खोजीमा भौतारिरहेको छ। सहयोगी मनहरू समक्ष सहयोगको याचना गरिरहेको छ।
थप उपचारको लागि मसँग पैसा नभएको कारणले गर्दाखेरि डाक्टरको सल्लाह अनुसार यो रोगलाई चाहिँ नै उपचार गर्नुको निम्ति ठुलै रकमको आवश्यक परेको हुँदा हजुरहरू चाहिँ देश विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र आफन्तहरूसँग चाहिँ उपचारको निम्ति मसँग अवगत नभएको कारणले गर्दाखेरि सहयोगको लागि अपेक्षा गर्छु।
गरिबीका कारण उपचार नपाएको शान्तिप्रति मानवीय सहयोग तथा उनको पढाइप्रतिको लगाव, भविष्यको लक्ष्यदेखि प्रभावित भएका गाउँका अगुवा तथा समाजसेवीहरूले शान्ति राई बचाउ अभियान समिति नै गठन गरी सहयोगमा जुटेका छन्।
शान्ति राई अहिले जो बिरामी छिन् उनी पढाइमा पनि अलिक प्रतिभावान भएको विद्यार्थी हो। घरको आर्थिक स्थिति अहिले कमजोर भएको हुनाले थप उपचारको लागि धेरै रकम चाहिने भएको हुँदाखेरि हामीले शान्ति राई बचाउँ अभियान भन्ने एउटा समिति गठन गरेर हामी अगाडि बढिरहेछौँ।
एक थुकी सुकी सय थुकी नदी भने झैँ सबैको सदा सहायता र सहयोग भएमा शान्तिको लागि उपचार खर्च जुटाउन सकिने भन्दै समितिले पनि देश विदेश सबैतिर सहयोगको अपिल गरेको छ। शान्तिको अझै पनि शिक्षिका बनेर देशको सेवा गर्ने धोको मरेको छैन। भन्छिन्, निको भयो भने शिक्षक बन्छु।
जस भविष्यमा चाहिँ मलाई चाहिँ मेरो फ्याकल्टी अनुसार अनि मलाई चाहिँ शिक्षक बन्न मनपर्छ, शिक्षक बन्नेछु।
शान्तिको अबको एक महिनाभित्रमा खर्च जुटाएर बोन म्यारो फेर्न डाक्टरको सल्लाह छ, तर एक महिनाभित्र त्यत्तिका धेरै खर्च कसरी जुटाउने भन्ने परिवारलाई चिन्ता छ। कुनै पनि हालतमा छोरीको उपचार गराउने भन्दै सहयोग सङ्कलनमा जुटेको परिवारको सबैसँग सहयोगको अपिल छ। शान्तिलाई सहयोग गर्न चाहनुहुने महानुभावहरूले कमेन्ट बक्समा सम्पर्क नम्बरसहित आफ्नो कुरा राख्न सक्नुहुनेछ अथवा हाम्रो स्क्रिनमा देखिएको पीडितको सम्पर्क नम्बरमा सम्पर्क राख्न सक्नुहुनेछ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।